त्यो पछिल्लो समयमा र हिजो अस्तिको मात्र कुराकानी गर्दा नेपालमा कम्युनिस्टहरू जुट्ने र त्यसपछि फुट्नेको कुराहरू छ। अनि तपाईँको पूर्व पार्टीका अध्यक्षले पनि पूर्व पार्टीबाट जो जो घर फर्किनको लागि आह्वान पनि गरिरहनु भएको छ, यसलाई कसरी लिन सकिन्छ?
उहाँले त्यो बोलेको कुरालाई गम्भीर रूपमा लिनुपर्ने कुनै परिवेशमा देख्दैन। त्यो उहाँको शब्दजाल र भ्रमजाल बाहेक केही पनि होइन भन्ने कुरा स्वयं उहाँले हिजो मात्रै सचिवालयको बैठकमा जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको पहिले नै नवीकरण भइसकेको सदस्यताको सम्बन्धमा अन्य नेताहरूले अब त्यो के भयो, अब त्यसलाई अगाडि बढाउनु पर्यो भन्दा भइगयो अहिले त्यो कुरा नगर्नुहोस् भनेर उहाँले ओलीजीले रोकेको कुरा समाचारमा आइसक्यो। उहाँले जुन बाहिर लेखा कुरा गरेर त्यो जुन आह्वान गर्यो भन्नुभएको छ, त्यो केवल अहिले समाजवादी पार्टीलाई छिटो फुटाउने, त्यहाँबाट जो माओवादीमा जान नचाहने व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई मेरो चाहिँ यो खैरोभित्र ढोक्सोभित्र आइरहेछन् कि भनेर उहाँले फ्याँकेको जाल मात्रै हो। उहाँको त्यो आह्वानको अरू कुनै सार्थकता उहाँका व्यवहार उहाँले गरेका कुराबाट देखिँदैन।
पुराना कम्युनिस्ट नेता अथवा पूर्व प्रधानमन्त्री पनि झलनाथ खनाल त उहाँले राम्रो ढोका खोलिदिनु भयो भने हामी जान सकिन्छ भनेर भनिन्छ। अब उहाँलाई पनि सबै कुराको जानकारी त होला, अब कसरी चाहिँ लिन सकिन्छ यसलाई, के होला भनेर?
अब झलनाथ खनालजीले के भन्नुभयो कसो भन्नुभयो त्यो मेरो कुरा उहाँसँग भएको छैन। उहाँले ओलीजीले विद्या भण्डारीजी उहाँ जसको आडमा जसको सहयोगमा ओलीजी विगतमा अगाडि बढ्नुभयो, अब उहाँलाई त उहाँले सदस्यताबाट वञ्चित गर्नुभयो भने अब झलनाथजीलाई लगेर त्यहाँ चाहिँ झलनाथजीले जुन 5वटा शर्त राख्नु भएको छ त्यो जनताको बहुदलीय जनवाद हटाउनेदेखि लिएर अब त्यो कुरा अब झलनाथजीले केपी ओलीजीले कुरा गर्नु होला, पार्टीले छाती राख्नु होला, मिलाउनु होला भनेर उहाँलाई लागेको छ भने अब त्यो उहाँलाई सोध्नुहोस्। विगतमा 10 बुँदे सहमतिको म सक्रिय त्यो बेलाको व्यक्ति हुँ। त्यो 10 बुँदेमा सही गर्नेहरू आजका ईश्वर पोखरेलजी, शङ्कर पोखरेलजी सबैजना हुनुहुन्थ्यो, प्रदीप ज्ञवाली र विष्णु जिमाल लगायत। उहाँहरूले आफै हस्ताक्षरको कुरा आफै मान्नु भएन। अब यस्तो बेमानी गर्ने मान्छेहरूले अब कम्युनिस्टका एकताका कुरा गर्नुको म त कोही अर्थ देख्दिनँ, यो खालि भकुसो जस्तो लाग्छ। यदि कम्युनिस्टलाई एक बनाउने उद्देश्य भएको भए त ओलीजीले हिजो वैचारिक रूपमा एक नम्बर प्रतिस्पर्धामा राखेको कुनै बेला शत्रु बनेको काङ्ग्रेससँग घाँटी जोडेर आज हाम्रो देशको विधायिका, न्यायपालिका, कार्यपालिकाका सारा सम्पत्तिहरू र राष्ट्रको शासन प्रणालीलाई ध्वस्त गर्ने यो बिन्दुमा देश सायद पुग्ने थिएन। त्यस कारण अब यो हेर्दाखेरि अब झलनाथजी आदिको प्रसङ्ग जुन तपाईँले कोट्याउनु त्यो त उहाँहरूलाई पनि सोध्नुहोस्, उहाँहरूले कसरी सोच्नु भएको।
अब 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 त्यस्तो खालको चाहिँ फेरि नयाँ तरिकाले सुध्रिने जस्तो भनौँ न, हजुरकै हिसाबले चाहिँ अब सुध्रिने जस्तो, अब फेरि देशले चाहिँ निकास पाउने खालको, कम्युनिस्टहरू एक हुने खालको त्यस्तो केही के सिम्टम देखिन्छ कि देखिँदैन हुन?
अहिले अब राजनीतिक दलको कुरा गर्ने हुन्छ, गर्ने हो भने खाँदी चाहिँ हेर्नुहोस्, अहिले नेपालका सबै राजनीतिक दलहरू आन्तरिक द्वन्द्व र विभाजनको गर्तमा छन् अहिले सबै देश। यो देशमा यत्रो क्षति भएको छ, ती पार्टीका शीर्ष नेताहरूलाई राष्ट्रलाई कसरी बचाउने, यत्रो क्षति भयो भने तिनीहरूमा चिन्ता, बिचमा विगतमा गल्तीको पश्चाताप केही पनि देखेको छैन। उल्टो शक्तिको लागि, सत्ताको लागि त्यहीभित्र हामथाप देखिहाल्नु हो। म त्यो छर्लङ्गै छताछुल्लै छ। एक दोस्रो, यत्रो ठुलो क्षति भयो, यत्तिका मान्छेले ज्यान गुमाए, लडाइँ लडेकोदेखि पनि नेपाललाई त्यति क्षति सायद 5 वर्षमा पनि हुँदैन थियो होला, एक दिनमा त्यो पनि 5 घन्टामा भयो। यत्रो हुँदाखेरि पनि त्यसबाट जुन सरकार बन्यो सुशीला कार्कीजीको, पूर्व प्रधान न्यायाधीशको, अनि उहाँले अहिले जे गरिरहनु भएको छ, सरकारको जे चाल छ अनि जनताका आकांक्षा अनि यत्रो एउटा चुनाव गर्नको लागि र केवल एउटा नयाँ प्रधानमन्त्री बनाउनलाई त्यत्रो 76 जनाले 2 दिनमा ज्यान दिनुपर्ने अनि देशले खर्बौँको क्षति बेहोर्नु पर्ने हुन्छ र त्यस कारणले गर्दा यो गतिविधि हेर्दाखेरि अहिलेकै यथास्थितिमा जुन विगतमा हामीले कुरा उठायौँ, मैले नै यो समानुपातिक खारिज हुनुपर्छ, देश बाहिर देश विदेशहरूको यहाँ ठुलो घुसपेट भएको रोक्नुपर्छ, किसान खेतीपट्टि बाँझो हुन थाले, युवाहरू पलायन हुन थाले, हाम्रा देशका साधन स्रोतहरू विदेशीको हातमा जान थाले, हाम्रो देशमा बेरोजगारीले गर्दा समस्या भयो जुन हो भन्ने आएको छ, यतातिर केही पनि नगर्ने अनि यो यत्रो ठुलो देशको क्षति बेहोरे अनुसारको कुनै राजनीतिक परिवर्तन पनि नहुने अनि केवल सत्ता र कुर्सीको लागि मात्रै अहिले जुन खेल गइरहेको छ त्यसकोले कुनै सार्थक विकास जस्तो मलाई लाग्दैन। तपाईँ र तपाईँ मार्फत म सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकजुट भएर यी सम्पूर्ण कुराको यी व्यक्तित्वको विरुद्धमा चाहिँ एकजुट हौँ भन्ने मेरो हार्दिक आह्वान छ।
जस्तो अब डाक्टर साहब, जस्तो अब फेरि जेनजी आन्दोलन पछाडि त तपाईँको पनि नाम चाहिँ निस्किरहेको थियो प्रधानमन्त्रीको लागि भनेर केही मिडियाहरूले त त्यसलाई समाचार नै समाचार बनाएर पनि फाले। अब तपाईँको त काहीँ न काहीँ अहिलेको प्रधानमन्त्रीसँग चाहिँ सल्लाह दिने अथवा सकारात्मक लिने अथवा तपाईँको सल्लाह लिने भन्ने त्यस्तो छ कि छैन त्यस्तो बाटोमा?
होइन, अहिलेको सरकार र प्रधानमन्त्रीजीहरूले मसँग कुनै सम्पर्क गर्नु भएको छैन। जहाँसम्म विगतमा मलाई पनि प्रधानमन्त्रीको रूपमा चर्चा गर्यो भन्ने तपाईँले भन्नुभयो, मलाई कुनै त्यस्तो औपचारिक र कसै संस्थागत रूपमा कसैले भनेको होइन।
हो,
तर कतिपय व्यक्तिहरूले, अलिकति समाजमा चिनिएका व्यक्तिहरूले त्यो कुरा बाहिर उठाएको मैले देखेँ। त्यसलाई म प्रतिको उहाँहरूको सद्भावको रूपमा मैले बुझेँ।
बालेन शाहको एउटा स्टाटस आयो जसले गर्दाखेरि अब अहिलेको मिडियामा धेरै नै ट्रायल भइरहेको छ अथवा मिडियाहरूले एकदमै चर्चामा पनि आइरहेको छ। अब यसलाई चाहिँ कुन रूपबाट लिन सकिन्छ? अब अलिअलि आशा लाग्दोहरूको यो खालको चाहिँ काँचोपन भन्ने हो अथवा चाहिँ यो चाहिँ प्रोफेसनको यो एउटा चाहिँ बाटो हो भनेर भन्न सकिन्छ? अथवा हाम्रो मुलुकलाई अब उहाँले त अरू अरू मुलुक छिमेकी मुलुकहरूलाई छिमेकी राष्ट्रहरूलाई पनि नाम लिएको छ, यसले चाहिँ छिमेकीहरूमा र हाम्रो चाहिँ सम्बन्धमा कस्तो प्रभाव पर्न सक्छ?
उहाँले यो मात्रै होइन, विगतमा गरेका कैयौँ कामहरू विवादास्पद छन्। उहाँको बारेमा यस्ता यस्ता कुराहरू उठेका छन् कि एउटा जनप्रतिनिधिको हैसियतबाट काठमाडौँ राजधानी जस्तो ठाउँको नगर महानगर प्रमुखको भएको व्यक्तिले उहाँले अहिलेसम्म स्पष्ट गर्नुभएको छैन। स्पष्ट नगर्नुको अर्थ, त्यस्तो जवाब नदिनुको अर्थ त्यसमा उहाँ संलग्न हुनुहुन्छ कि भन्ने शङ्का आशंका व्यापक रूपमा मानिसहरूले गरेका छन्। त्यो एउटा पक्ष छ। दोस्रो कुरा, यत्रो महानगरपालिकाको प्रमुख भएको व्यक्तिले आधा रातमा उठेर त्यस्तो खालको अश्लील कुरा बोल्ने कुरामा अरू देशमा भएदेखि नि अहिले एक घन्टाभित्र राजीनामा दिनुपर्छ। तर दुःखको कुरा छ, यो देशमा त त्यस्तै खालका व्यक्तिहरूको हाली मुहाली, त्यस्तै खालका व्यक्तिहरूलाई चाहिँ मान्छे त चित्त लागेर हो गर्ने भएको हुनाले भएको हो। त्यत्रो जिम्मेवार पदमा बसेको व्यक्तिले त्यसरी बोल्ने भनेको निजले एक क्षण पनि पदमा बस्ने नैतिक अधिकार राख्दैन। मेरो व्यक्तिगत पनि केही छैन, मेरो कुनै आफ्नो पूर्वाग्रह पनि छैन। तर मैले महानगरपालिकाको मेयर, म व्यक्तिको हो, मलाई मतलब भएन। एउटा मेयरले यस्तो बोल्नु भनेको त्यस्तो व्यक्तिको त्योभन्दा ठुलो पदको दुरुपयोग र एउटा चाहिँ स्वेच्छाचारी कुरा र अराजक कुरा केही हुनै सक्दैन। त्यो अन्त के प्रभाव पर्छ, पर्नु त पर्ने नै भइहाल्यो। तर त्यस्तो व्यक्तिलाई एउटा काठमाडौँ जस्तो राजधानीको नगरपालिकाको मेयर भन्ने कुरा सुहाउँदै सुहाउँदैन। जो जो मान्छेहरू भ्रममा छन्, यस्ता आशा लाग्दा भने यस्ता व्यक्तिहरू आशा लाग्दा होइनन्। त्यस्तो व्यक्तिहरूले राज्यको खतम पार्ने, कमजोर बनाउने, बदनाम गराउने काम मात्रै गर्छन्। जनताहरू स्पष्ट हुनुपर्छ।
अन्तिम प्रश्न, जस्तो अब नयाँ विकल्प शक्तिहरूको चाहिँ गठबन्धन बन्दै अथवा चाहिँ तिनीहरूको छलफल बन्दै पनि छ। अब रवि लामिछाने जेलबाट चाहिँ निकाल्ने र त्यसपछि वैकल्पिक शक्तिहरू चाहिँ अगाडि बढ्ने भनेर नारा बाबुराम भट्टराईले त अस्ति मात्र एउटा चाहिँ बाहिरै पनि आयो उहाँको। अब यसलाई कसरी रूपबाट हेर्न सकिन्छ अन्तिममा?
अब हेर्नु, यो कस्तो हो भने नि, अब कानुनी शासनका कुरा गर्ने है, अब तपाईँ आफै सञ्चार गर्ने हुनुहुन्छ, तपाईँलाई नथाहा पाएको त होइन, तर अब तपाईँले सोधिहाल्नुभयो, अब छोटकरी यति पनि सिद्ध्यौँ अब है, म अरू काममा छु। अब कानुनी शासन भन्ने, लोकतन्त्र मान्छे भन्ने, अनि कुनै अभियोग लागेपछि मन लागेको बेला जेलबाट निस्केर अनि विदेशमा जस्तो खुला गाडीमा हिँड्ने, यो हेर्नु कुनै पनि नेता र सभ्य नागरिकलाई सुहाउँदैन। कानुन मान्ने व्यक्तिले त कानुनबाट सफाइ लिनुपर्छ, पक्षबाट जनताको चित्त बुझाउनुपर्छ। अनि यत्तिकै कसैलाई जेलबाट निकाल्ने, जसोले निकाल्नु भन्नु। यदि यो न्यायपूर्ण एउटा कसैको कानुनी शासन मान्ने हो भने म चाहे म हो चाहे तपाईँ चाहे जोसुकै कानुन मानेर जानु पर्यो। आफूमाथि लागेका अभियोग तथ्य र कानुनबाट होइन भनेर प्रमाणित हुनु पर्यो। अनि मौका पर्यो, अब मान्छे हुल्लडबाज गए, अब म छुटेँ भनेर मानव विजेता जस्तो गाडीमा हिँड्ने अनि लुरु फेरि जेलभित्र छिर्ने। हेर्नुहोस्, यस्तो कुरा दुनियाँले देख्यो भने, सभ्य अरूले देख्यो भने हामी नेपालीको बारेमा के ठान्ला हुन्छ मान्छेले? म त यस्तो कुराको पक्षमा छैन। हेर्नु, राजनीतिक नेता भइसकेपछि उसले मर्यादामा बस्नुपर्छ, देशको हितलाई सर्वोपरि राख्नुपर्छ, जनताप्रति नम्र विवेकशील भएर जनताको अधिकारको पक्षमा उभिनुपर्छ। जे मन लाग्यो त्यो गर्ने, जे मन लाग्यो त्यो गर्ने, त्यस्तो हुन सक्दैन। त्यस्तो।